राजतन्त्र देशमा चाँडै फर्किँदैछ, 2047 को संविधान आउँदैछ। कसको चुनाव? कसको चुनाव? तपाईँको यो गणतन्त्रको।
यो खराब ऊ खराब भन्नु चाहिँ हुँदैन हैन, पहिला आफैमाथि पनि हेर्नुपर्छ।
अब यता सुन्नु, यता सुन्नु होला, को खराब होइन। देश बनाउन आउँछ, देश बनाउन आउने अर्काको
अर्काको खुट्टा तानेर हुन्छ, भविष्यवाणी गरेर हुन्छ त्यस्तो, अर्कालाई बिगारे जस्तो हुँदैन, अरूलाई
खुट्टा तानेको छैन है त, छोडिदिनुहोस्। गणतन्त्रको मतियारहरू, गणतन्त्रलाई मानेर आउनेहरूबाट आशा नगर्नु होला। राजतन्त्र देशमा चाँडै फर्किँदैछ, 2047 को संविधान आउँदैछ। कसैको खुट्टा तान्ने हामीलाई छैन, हामीलाई एबिसिडी कुनै एबिसिडीको नाम लिनु छैन। त्यत्रा नेताहरूको नारी छामेरै आएको हो नि त। त्यसपछि यी गणतन्त्रको मतियारहरूबाट आशा नगर्नु होला। मेरो भविष्यवाणी अनुसार हेर्नु होला, अब देशमा 82कै अप्ठ्यारो टार्नको लागि यिनी एमाले र काङ्ग्रेसकै कारणबाट राजा फर्किँदै, यिनीहरूले चाँडै राजा भेट्दैछन् त, राजा भेट्दैछन् त।
भने चुनाव हुँदैन।
अब छिटै राजा भेट्दैछन्, के के हुँदैछ हेर्दै जानु न।
नै भन्नु न, तपाईँको भविष्यवाणी
होइन, मैले त स्ट्याटस लेखिरहेको छु, बोली नै रहेको छु, के को चुनावको कुरा गर्नुहुन्छ हौ तपाईँले?
आज
म यो चुनावको मैले कसरी हुन्छ भनौँ, यो चुनावको कुनै उ नै हुँदैन, कुनै मान्यतै हुँदैन। त्यसकारण अब राजाले पनि फेरि यस्तो छ नि, सरकै राजा आउनुहुन्न।
किन मान्यता हुँदैन?
मैले मेरो घन्टौँ घन्टा सरकारसँग बसेर कुरा भयो, दल बिना राजा आउनुहुन्न है। फेरि दलसँग भेटेर राजा तीनचोटि राजा बन्ने।
राजाको चाहिँ चाहना छ कि छैन राजा बन्ने?
अब वृद्ध अवस्थामा यो 79 वर्ष हो अहिले, 79 वर्षमा एकदम बलियो ग्रह भएर आएको छ कि 81 कि 79 राजाको है। यो राजासँग जे बोलेको छु ती छ है कुरो सबै। त्यसले गर्दाखेरि अब भनेको धेरै जनताको हेर्नु होला, कुनै कुनै भोटले हुन्छ नि।
मात्रै भोट राखिदियो भने पुग्यो।
एकछिन अङ्कल, एकछिन ल, कुनै
भतिजी नै पो रहेछ
अनि हो त, यता नबोल्नुहोस् न त, इन्टरभ्यू दिँदैछ। जस्तो राजा यहीँ हुनुहुन्छ त कहाँ राख्नु पर्ने? झापाबाट निर्मल निवास आउनु भएको हो, आफ्नो घर आउनु भएको हो। सरकार चाहिँ एयरपोर्टबाट यहाँ ल्याउने भन्ने कुरा हो। स्वागत, राजा त विष्णुको अवतार हो, त्यसै राजा भगवान हो। भगवानको दर्शन गर्न गइयो, आइयो, हिँड्यो, एक्सर्साइज पनि भयो। फेरि म पनि बिरामी कि अलिकति साथी एकजना साथीको स्कुटरमा अनि पछि पछि उहाँले लिएर आउनुभयो। लक्ष्मी देवकोटालाई धेरै धेरै धन्यवाद छ, रिटायर पुलिस हुनुहुन्छ उहाँ, उहाँको नाम पनि भनिदिइहालेँ मैले, मेरो साथी, अनि उहाँसँग आएँ म।
अब धेरैले नारायण हिटी लगेर राज्यारोहण गर्ने भन्ने कुराहरू आइरहेको थियो, यो चाहिँ झुटो हुन् कि हल्ला मात्रै हुन् कि साँच्चीकै हो कि हो?
अब तपाईँहरूलाई नै कुरा खुलासा गर्ने हो भने नि, अस्ति पोहोरसम्म रवि लामिछाने ल्याउनु भयो, परारदेखि बालेन्द्रलाई पनि ल्याउनु भयो, रवि पनि ल्याउनु भयो, केही भएन। अब तपाईँले ल्याउने ठाउँ कोही पनि छैन। अब अन्तिम अस्त्र भनेकै राजा ज्ञानेन्द्र नै हो। त्यसैले मलाई पागल पनि भन्यो, बौला पनि भन्यो, ठग पनि भन्यो, कुनैबाट एजेन्ट पनि भन्यो के। म कसरी कोबाट एजेन्ट थिएँ र कोबाट ठग थिएँ र कसको मैले के ठगेँ, मलाई त्यो प्रमाण चाहियो के। र कोही पनि मातापिता कोही पनि देख्दिनँ थिएँ म। अहिले 2-4 वर्षदेखि दिदीहरूलाई पनि देख्दैछु, थुप्रै मातापिता गुरुहरूको खुसी लागेको छ मलाई। मैले 19 वर्ष अगाडि बोल्दा त पागल त भनिहाल्यो त मान्छेले, नहुने कुरा बोल्दै हिँड्छस् भने। अनि मलाई एउटा नेताले मात्रै गाली नगरेको नामै खुलासा गरिदिउँ आज। पूर्व प्रधानमन्त्री उहाँलाई दुइटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने भविष्यवाणी पनि गरेको मैले नै हो। उहाँको हो थाहा छ? नेउपाने भाइ, सगत्री भाइ, माधव कुमार नेपाल, दुइटै क्षेत्रबाट हारे पनि उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँलाई मैले खुलासा गरेँ। उहाँले राजालाई मैले नराम्रो त भनेको छैन, सेक्युरिटीको लागि पनि मैले नै पहल गरेको हुँ भन्नुभयो। अब अरू त्यो झलनाथले सुन्नै सकेनन्, तिनको दिन त्यसै बिग्रेरै गयो। शेरबहादुर बाको बोली नै बुझिएन, गर्नुभयो 72 सालको वैशाख 10 गते। अब केपी शर्मा ओली प्रधानमन्त्री भएपछि पहिलोचोटि भविष्यवाणी गरेर भेट्न गएको हो। उहाँले चस्मा माथिबाट यसरी हेर्नुभयो, माता भनिसक्दा उहाँले मलाई वास्तै गर्नु भएन। सर्ट पेन्ट लाउने भर्खर कि चिटिक्क परेकी केटी, हातभरि औँठी लगाएकी, सुन सुन कसले माता भन्छ र होइन र, कुनै केही पनि त छैन। हेर्नुहोस् न कुनै पहेँलो टिका छ न कुनै केही छ, हो कि होइन साथी हो? पत्रकार एकछिन पकाउन हो, किन बढी फेरि बोल्नुभयो?
तपाईँहरूको आजको यो कार्यक्रमको बारेमा चाहिँ
तपाईँसँग मेरो डिस्कस परिरहेछ पोहोरदेखि। अनि त्यसपछिदेखि इन्टरभ्यू त भाइरल भएछ नि विनिता, होइन त? टेलिभिजनमा दिएको इन्टरभ्यू त खतरा भएछ नि। त्यसपछि भाइरल नभएको त तपाईँले मलाई के लेख्नु भएछ र अनि रिसाएको छु म। अब त्यसपछि हेर्नु है, यी सबै नेताहरूको मैले बुझिसकेँ क्या, आन्द्रो छामेँ क्या मैले पहिले। कृष्णबहादुर महराले पनि स्वीकार गर्नुभयो राजालाई। माधव कुमार नेपाल, पूर्व सभामुख कृष्णबहादुर महरा, यी दुईजनाले चाहिँ ओके गरे हो है। पहिल्यैदेखिको कुरो मैले आज खुलासा गरेँ है। किन मैले माधव नेपाल भन्थेँ भनेको यही हो है अन्तिम खुलासा है। मैले अहिले बिचमा 2018 इस्वीसम्मदेखि सम्पर्क गरेको छैन।
हेर्नु होला डिटेल कलमा गएर माधव कुमार नेपाललाई फोन गरेको छैन। कृष्णबहादुर महरा चाहिँ 2081 सालमा आउनु भएको थियो मलाई नै भेट्न, उहाँले कुरा गर्नुभयो, राजाको कुरा त्यो भयो, ल आज यति त्यो कुरा भइहाल्यो। अब आजको कुरो आयो है, अब अहिले आजको कुरातिर जाउँ भने पहिल्यैदेखिको सर्र आउँछ नि त। हाम्रो सन्तोष राजावादी भाइ, उहाँ भाइ र म हामी पहिल्यैदेखि, सन्तोष राजावादी पनि अनम्यारिड, सविता आचार्य पनि अनम्यारिड, अर्को मेरा थुप्रै अनम्यारिड हाम्रा केटा साथीहरू हामी थुप्रै छौँ के, हाम्रो एजमा नि मिल्छ फेरि होइन। हामी बिहा नगर्ने, किन बिहा नगर्ने भन्दाखेरि हामी राजा ल्याएर मात्रै विवाह गर्ने भन्ने हिसाबमा सन्तोष राजावादी पनि, सविता माता पनि। ल नमस्कार है हजुर। अनि अब हेर्नुहोस्, तर सविता माताले बिहा चाहिँ गर्दिनँ है, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, कोही बोयफ्रेन्ड नै बनाएको छैन। अब त्यो सन्तोष राजावादी भाइहरूको नाम भन्यो सबै एउटै उमेरको भनेर फेरि त्यसो भनि नहालौँ, मेरो भाइ है उहाँ चाहिँ। र ए हो र, लु भ्यालेन्टाइन डेको दिन त अब म त राजालाई नै सम्झिन आएको छु निर्मलिमास अगाडि, राजाकै लागि हाम्रो त पवित्र शब्द हामीले बोल्नुपर्छ। त्यो भ्यालेन्टाइन डे भनेर फेरि त विनिताले किन अप्ठ्यारो कुरा पारिहाल्यो फेरि मलाई। अब त्यो भ्यालेन भन्ने एउटा केटो चाहिँ युरोप जर्मनीतिरको मान्छे रहेछ कि स्पेनतिरको हो। अब बिचरा त्यो भ्यालेन भन्ने केटो I love you भ्यालेन भ्यालेन भन्दा भन्दै नि सविता माता भने जस्तै भ्यालेन भने जस्तै त्यो आयो के को भ्यालेन्टाइन डेको नाम भने हाम्रो श्री 5 महाराज धीराजको नाम भनौँ न, श्री 5 महाराज धीराज की जय। एकछिन है, यो मेरो ब्याग समात्यौँ त साथीहरू, यो मेरो ब्याग श्री 5 महाराज धीराज की जय, श्री 5 ज्ञानेन्द्र की जय, श्री 5 महाराज धीराज की जय, श्री 5 महाराज धीराज की जय र नवयुवराज हृदयेन्द्र की जय। अब हेर्नु होला यो माताजीलाई के भएछ भन्नु होला, स्वर भाँसिएको छ। अहिले अस्ति अलि बेलुका बेलुका कपाल नुहाइया थियो, चिसो भएर त्यसै सुतिएछ, घाँटी दुखिया छ। अहिले बिचमा अलिकति खुलासा गर्नुपर्दा अलिकति मलाई गाह्रो भएको छ, ब्याग राम्रो समातौँ है, अस्ति पोहोर फोन हराएको छ कि। अनि त्यसपछि मेरो एउटा अपरेसन हुँदैछ, त्यही भएर बिचमा म मान्छेसँग नबोलेको पनि हो। केटीहरू वाक्क भइसके जस्तो छ पत्रकारहरू नि, सोधेको क्वेसन नै छैन, आउँदैछ पोइन्टमै आउँदैछु क्या।
होइन, माता कार्यक्रम त तपाईँहरूको आज
ए बाबु, ए बाबु, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी भन्ने गजल पनि भन्छु क्या बाबु म।
पोइन्टमा आउनुभएको राजा कहिले आउनुहुन्छ त्यो भन्नु। झापाबाट त आउनुभयो, अब देश चलाउन कहिले आउनुहुन्छ?
अब पत्रकार भाइलाई चाहिँ मेरो नेउपाने भाइ रहेछन् र अलिकति आफ्नै भाइ सम्झेर बोल्या हुँ, नभए यसरी केटासँग मेरो बोल्ने चलनै छैन क्या। किनभने म केटालाई ए पत्रकारजी I contact गरौँ त भने त सुने होला नि बाबु होइन, त्यो केटी यही हो के। किनभने नि त्यो पत्रकारले हेर्ने यता होइन नि त, यहाँ हेर्ने हो के। यहाँ किन हेरे हो थाहा छैन मैले लुगा कस्तो लगाएको छु, पेन्ट तलदेखि माथि खिचिदिएको छ, सुरुवाल च्यातिएको हुन्छ, कहिले तुना तुन्द्रुङ्ग झुन्ड्या हुन्छ होइन। त्यो एउटा केटा छ कि मिलन भन्ने, उनले त मेरो बदनामै गरेर छ। अब मैले दिन छोडेको अन्तर्वार्ता पोहोर परारको हाल्दैछन् केटाकेटीले नि, पोहोर परार 5 वर्ष अगाडिको भिडियो हालेर केपी ओली प्रधानमन्त्री पो भनेर आएको छ। मलाई बदनाम गर्ने पनि एउटा सीमा हुन्छ नि। म अब पत्रकारलाई कारवाही गर्दैछु, राजा नल्याइकन म पत्रकारलाई कारवाही गर्दैछु। राजा ल्याएपछि त एक एक गरेर छँदैछन् नि सबै।
राजा ल्याएपछि बिहे गर्नुहुन्छ होइन?
म अब बिहे गर्नलाई बाबु नेउपाने भाइ यसो भिनाजु हेरिदिने कि त? ठिकै छ बाबु, त्यस्तो हजुर।
अनि माता आजको कार्यक्रम तपाईँको तुइयो भन्छन्, के लाग्छ तपाईँलाई?
कसले भन्यो हो तुइयो? फेरि तपाईँहरूले तुयाएर त होला नि त। कस्तो कुरो गरेर ब्याग राम्रो समातौँ है प्रहरी साहब। अनि त्यहाँबाट उहाँ प्रहरी नै हो, रिटायर प्रहरी हो। अनि त्यसले गर्दाखेरि मेरो साथी हो बेस्ट फ्रेन्ड, नहेरौँ प्रहरी नै हो, रिटायर हो। अब हेर्नु होला होइन, रिटायर प्रहरी हो, स्कुटरमा यति मजाले ल्याउनु भयो, मेरो बेस्ट फ्रेन्ड हो फेरि। हजुर साथीहरू, के कुरा अरे माताको बेस्ट फ्रेन्डलाई फोटो खिचाउँ त साथीहरू। अनि अब यता हेर्नुहोस् न फेरि I contact.
तुइएको
अनि यहाँ घन्टीको कुरो आयो कि त्यो बिचरा अघि एउटा बाटामा हामी बाने उता एयरपोर्टदेखि हिँड्दै आउँदा उहाँ र म हाँस्यौँ एकछिन, कुकुरलाई लाउने घन्टी मुर्दाबाद भने सुन्यो क्या, कुकुरलाई लाउने घन्टी अरे क्या, त्यो ट्याङ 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 बज्छ क्या। त्यो घन्टीको दुरुपयोग भएको छ साथीहरू। यहाँ कोही घन्टीका पार्टी हुनुहुन्छ भने अन्यथा नलिनु होला। मेरो भविष्यवाणी हो, रविबाट, कविबाट, सविता आचार्यबाट देश बन्दैन, ढुक्क हुनुहोला। यो गणतन्त्र, यो व्यवस्थामा रवि, कवि, सविता आचार्य, भगवान श्रीकृष्ण, सूर्य भगवान, अग्नि देवता सारा जोसुकै आए पनि केही हुँदैन बोले हो नि होइन। सविता आचार्यलाई पागल भन्नेहरू आउँ त अगाडि, मेरो सेक्युरिटी पनि छैन, ऊ चाहिँ रिटायर प्रहरी हुने, फेरि सेक्युरिटी कुनै केही बोकेको छैन। त्यसले गर्दा अब हेर्नु होला साथीहरू, यिनले फेरि आपतै पारिन् नि अस्ति नै स्ट्याटस लेखेर छौ एउटा माताको बारेमा त्यो प्रवचन भन्नेले के गरे, यो 2 दिनमै 4 दिनमै सिक्छन् भनेको के लेखेर छ, नाम चाहिँ मेरो होइन कि डाइलग चाहिँ मलाई नै दिएको रहेछ। अब होइन भनेर माफी मागिसकेको छ।
यी पत्रकार फेरि, यी पत्रकारसँग मेरो फेरि च्यालेन्ज छ। 2075 सालमा आइन निर्मला पन्तको हत्यारा पत्ता लाग्छ लाग्दैन भन्ने कुरा सोधे है, अनलाइन खबर टिभीमा आए, हुँदैन राज संस्था आएपछि भनेको आजसम्म कोही पनि भएको छ त? यी छ नै कुरो। के के सोधे सोधे महिनावारीको विषयमा सावित्रा सुवेदीलाई ल्याएर ए महिनावारी हुँदा मन्दिर जान्छु मलाई केही भएको छैन भन्छन् भयो। अनि मेरो त बोलिसक्नु भएको थिएन। अहिले 5, 7, 8 वर्षपछि भर्खर हाम्रो भेट भयो, दुईचोटि भयो, अस्ति पृथ्वी जयन्तीमा, आज यहाँ निर्मलीमा। अब उहाँहरूले नि मलाई छोड्नुहुन्न, ब्याग समातौँ है साथी। अब हेर्नु होला है,
भन्दिनँ तपाईँको अभियान तुयो भन्छन्, यो कुरालाई चाहिँ
मेरो अभियान होइन प्रभु, मेरो अभियान होइन, मेरो पेट दुखिया छ है, धेरै हल्ला नगरौँ। अब यहाँ त्यो होइन, यहाँ होइन, पेट गडाङ गुडुङ होइन, मेरो स्टोन छ, वाक्कै बमेटो आउनु खोज्दो रहेछ। आज एकादशी भोक भोकै यता ढाड पनि दुख्दैछ। मेरो पीडा बुझौँ न, पीडा चाहिँ केही बुझेको छैन। त्यो सविता आचार्य ठग हो भनिदिनलाई, रवि लामिछानेका भेडाहरू बुरुक्क उफ्रिनलाई क्या सजिलो छ नि। अनि एउटा ज्योतिषीले तिम्रो चिना गर हेर्छन्, अनि अस्ति 80, 81मा राजा आउँछन् भन्ने ज्योतिषीलाई गएर प्रश्न सोधौँ न, मलाई किन सोध्या? मैले त बोलेको छैन, टोक्या छैन। अनि के चाँडै हो अब त, चाँडै कस्तो ठ्याक्कै हौ, ज्योतिषीलाई सोधौँ न, म ज्योतिषी होइन त साथी।
अब राजा कहिले आउनुहुन्छ त? ठ्याक्कै भन्दिनँ, ठ्याक्कै भन्दिनँ। माता हो नि, माताको दृष्टिले होइन,
ए हजुर, एकछिन गएको मेरो दृष्टिले राजा ज्ञानेन्द्र बाहेक कसैलाई बोल्दिनँ। यहाँ श्री 5 सरकार निर्मल निवासमै डायरी छ। मैले अस्ति 2082 सालको असार 23 गते जे बोलेको छु, बिन्ती बिसाएको छु सरकारलाई, ती म रोएँ पनि जिन्दगीमा पहिलोचोटि मिडियामा कहिले रोएको थिइनँ, त्यहाँ रोएँ हजुर, मेरो आँसु आयो, मलाई भावुक भएँ म देशको स्थिति देखेर।
राजा नआउने भएर रोको कि आउने खुसीमा रोको?
आउने होइन, अब त्यो देशको अनिष्ट रहेछ, अब रुवाबासी भयो, किन आयो त्यो आफै बुझ्नु न, किन यस्तो भयो, कसरी यस्तो भयो।
राजा आउने त अब हल्ला मात्रै भयो होइन त? आज उहाँ झापाबाट
तपाईँले कहिले केपी ओली ल्याउनु भयो, कहिले माओवादी प्रचण्डको पछि लागे, अर्को माओवादीको पनि नि तेस्रो चौथो माओवादी चाहिँ त्यो ऊ हो नि, फेरि के जाति पा अरे, अलिकति अगाडि नाम त भनिएन नि, अन्तिममा पा छ है, राप्रपा चाहिँ होइन कि अर्को के जाति पा, ठ्याक्कै त्यही है, बुझ्नु है कुरो, ठ्याक्कै पछि लागे है मान्छेहरू सबै।
भने जस्तो भयो त।
हजुरहरू हेर्नु न, हामी मिलेर बसेको समुदायलाई कसरी बिगारेको छ यो युवा शक्ति नेपालले बुझ्नुपर्छ।
अनि माता तपाईँ राजा ल्याउनेमा होइन भने आज के अघि तपाईँले भन्नुभयो ठ्याक्कै
कसले भन्यो होइन? ल कस्तो, ल अनि कस्तो मलाई कुरा नबुझेर पत्रकारले नि कुरा घुमाउन कति बाठा नि। अस्ति बोल्दा बोल्दै के बोलेर छ भने रवि लामिछाने राम्रो भन्नुभयो भनेकै छैन, तपाईँहरूले पो राम्रो मान्नु भएको हो, मैले मानेकै छैन कहिल्यै। म कहाँ मान्छु हौ, म मान्दै त्यो मान्छेको अनुहार हेर्नुहोस् तपाईँ।
तपाईँले राम्रो मान्ने व्यक्ति चाहिँ
अब हेर्नु, त्यो गणतन्त्र मान्ने, संविधान मान्ने जनताले त rule of the law, rule of the ललाई मान्नुपर्ने छैन, रुल अफ the लको पछि लाग्यो वा वा गर।
चुनाव त आउँदैछ त, राजतन्त्रलाई खोइ त कसले मान्यो त?
कस्तो, कसको चुनाव, कसको तपाईँको यो गणतन्त्रको?
आउँदैछ त चुनाव नेपालको। बालेन शाहलाई
खराब ऊ खराब भन्नु चाहिँ हुँदैन होइन।
अब यता सुन्नु, यता सुन्नु, यता सुन्नु होला, को खराब होइन, देश बनाउन आउँछ, देश बनाउन आउने अर्काको
अर्काको खुट्टा तानेर हुन्छ, भविष्यवाणी गरेर हुन्छ त्यस्तो, अर्कालाई बिगारे जस्तो हुँदैन, अरूलाई
खुट्टा तानेको छैन है त, छोडिदिनुहोस्। गणतन्त्रको मतियारहरू गणतन्त्रलाई मानेर आउनेहरूबाट आशा नगर्नु होला। राजतन्त्र देशमा चाँडै फर्किँदैछ, 2047 को संविधान आउँदैछ, कसैको खुट्टा तान्ने हामीलाई छैन, हामीलाई एबिसिडी कुनै एबिसिडीको नाम लिनु छैन, त्यत्रा नेताहरूको नारी छामेरै आएको हो नि त। त्यसपछि यी गणतन्त्रको मतियारहरूबाट आशा नगर्नु होला। मेरो भविष्यवाणी अनुसार हेर्नु होला, अब देशमा 82कै अप्ठ्यारो टार्नको लागि यिनी एमाले र काङ्ग्रेसकै कारणबाट राजा फर्किँदै, यिनीहरूले चाँडै राजा भेट्दैछन् त, राजा भेट्दैछन् त, अब छिटै राजा भेट्दैछन्, के के हुँदैछ हेर्दै जानु न।
भने चुनाव हुँदैन। नै भन्नु न, तपाईँको भविष्यवाणी
होइन, मैले त स्ट्याटस लेखिरहेको छु, बोली नै रहेको छु, के को चुनावको कुरा गर्नुहुन्छ हौ तपाईँले?
आज भनिदिनु न त क्यामेराको अगाडि
म यो चुनावको मैले कसरी हुन्छ भनौँ, यो चुनावको कुनै उ नै हुँदैन, कुनै मान्यतै हुँदैन। त्यसकारण अब राजाले पनि फेरि यस्तो छ नि, सरकै राजा आउनुहुन्न।
किन मान्यता हुँदैन?
मैले मेरो घन्टौँ घन्टा सरकारसँग बसेर कुरा भयो, दल बिना राजा आउनुहुन्न है, फेरि दलसँग भेटेर राजा तीनचोटि राजा बन्ने।
राजाको चाहिँ चाहना छ कि छैन राजा बन्ने?
अब वृद्ध अवस्थामा यो 79 वर्ष हो अहिले, 79 वर्षमा एकदम बलियो ग्रह भएर आएको छ कि 81 कि 79 राजाको है। यो राजासँग जे बोलेको छु ती छ है कुरो सबै। त्यसले गर्दाखेरि अब भनेको धेरै जनताको हेर्नु होला, कुनै कुनै भोटले हुन्छ नि।
एक भोट मात्रै राजाको नाममा भोट राखिदियो भने पुग्यो।
एकछिन अङ्कल, एकछिन ल, कुनै
हुन्छ अरे, भतिजी नै पो रहेछ हाम्रो त।
अनि हो त, यता नबोल्नुहोस् न त, इन्टरभ्यू दिँदैछ। जस्तो कुनै पनि दललाई हामीले भोट हाल्छौँ नि राजा ल्याउँछु, कुनै पनि दललाई हामीले भोट हाल्छौँ नि राजा ल्याउँछु भन्ने छन् नि, हालेको होइन, ल्याउन सक्छन् त। पछि माथिल्लो आउँदै आउँदैन।
बालेन शाह प्रधानमन्त्री भन्ने हल्ला छ नि, अब
समय र परिस्थितिले राजा ल्याउने हो, कुनै दलले होइन, कुनै दलले होइन। राजा भनेको एमाले र काङ्ग्रेस, यिनै बुढा दलले 5 बुँदे सहमति गरेर सल्लाह गरेर लिएर आउँछन्। कुरो त्यही हो,
बालेन शाह प्रधानमन्त्री भन्ने हल्ला छ नि, के हो?
हल्लामै सीमित होइन, योग्यता छ।
योग छ।
तर लामो समय हुँदैन, योग छ।
भनेपछि केपी शर्मा ओलीज्यूले झापाबाट हार्नुहुन्छ।
अब हार्नुहुन्छको कुरा नगरौँ न, हार्ने जित्ने चुनावै हुन गाह्रो छ, यहाँ हार्नेका कुरा गर्दैछन्।
फेरि केपी शर्मा ओली जस्तै भए निकालिहाल्छ नि, कति बेर छ र जनताले निकालिहाल्छ।
अस्ति यो राजा बिना तपाईँ म जोसुकै एबिसिडी प्रधानमन्त्री भयो भने काम छैन, उनीहरूको नाङ्गे झारै हुन्छन्।
तर आज एकता देखिएन कि खोइ त यहाँ राजावादीहरूको एकता खोइ त, उहाँलाई त आज राजदरबार लगेर राख्ने भन्ने कुरा थियो, खोइ त
उनीहरूको त झन् बढी हुन्छ।
त्यसरी राजा आउनुहुन्न नि, कस्तो सहज कुरा गर्नुहुन्छ हौ सबैले। अहिले भर्खरै सरोके त्यहाँ नागा त्यहाँ दरबारमा जाने होइन नि त। समय र परिस्थितिले एमाले दल बिना आउँदिन भन्नुभएको छ त महाराजले, अरूको थ्रुबाट पनि आउनुहुन्न, दल बिना पनि आउनुहुन्न।
दलले सिधै ल्याउने हो नि।
दलको 5 बुँदे सहमति थियो नि पहिला, त्यो सहमतिलाई एक गर्नु पर्यो, मिलाउनु पर्यो।
दलले त कहिले नि चाहँदै चाहँदैन।
समय अब धेरै टाढा छैन, आइसक्यो, अब नजिकै छ।
भनेपछि राजा आउने बेला भएको छैन अझै।
यत्रो 19 वर्षदेखि पर्खिँदैछु म, 19 वर्षदेखि बोल्दैछु म, अब आएको छैन भन्दा मन मारिदिने
फेरि भयङ्कर भन्नु तपाईँले भएको छैन भन्नुभयो।
केपी ओली र प्रचण्ड जस्तो भए तुरुन्तै आउँछ राजा।
न्यौपाने भाइ, कस्तो कुरा। त्यसले अब यिनीहरूकोबाट हालतलाई प्रधानमन्त्री बनाउनुपर्छ माता राजा, उनलाई प्रधानमन्त्री कस्तो कुरा, पहिला राजाले हुनुपर्छ नि, राजाले प्रधानमन्त्री बनाउने नबनाउने चुज गरेर जनताले बनाउँछन् नि त, त्यसो हो नि त कुरो। मलाई हिजो चित्त बुझेन है उहाँको, अब उनलाई प्रधानमन्त्री बनाउनु अरे अनि त्यहाँबाट राजा ल्याउने अरे, त्यस्ता सपना छोडिदिउँ। अब त्यसले गर्दा गणतन्त्रको अन्तिम मिति दाह संस्कार बाँकी छ।